कोर्टको संघारमा रहेको सत्तारूढ दल नेकपा एमाले स्वतन्त्र न्यायालयलाई थप विवादित बनाउन प्रयासरत देखिन्छ। गत आइतबार अध्यक्ष केपी शर्मा ओली र सोमबार वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले जारी गरेको वक्तव्यबाट पनि अदालतलाई विवादमा ल्याउन खोजेको प्रष्ट हुन्छ। आफ्नो वक्तव्यको बुँदा नम्बर 4 मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना र प्रतिपक्ष दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दायर गरेको रिट फिर्ता हुनुपर्ने बताएका छन्। वरिष्ठ नेता नेपालले पनि संसद पुनर्स्थापना भए यो समस्या स्वतः हल हुने भनेका छन्। यसरी मुलुकको प्रमुख कार्यकारी पदमा रहेका र रहिसकेका व्यक्तिले सार्वजनिक रूपमा अदालतमा विचाराधीन रिट फिर्ता गर्न दबाव दिनु कानून विपरीत हो। अर्कोतर्फ रिट निवेदक नेपाल पक्षले पनि आफ्नो स्वार्थ पूरा भए रिट स्वतः फिर्ता हुने हलुका जवाफभित्र स्वतन्त्र न्यायालयलाई कमजोर बनाउने उद्देश्य देखिन्छ।
यो चाहिँ कस्तो हुन्छ भन्नु भने यो सार्वजनिक सरोकारको विषयमा निवेदन परेपछि फिर्ता लिनै पाउँदैन। र उनले के भने जस्तो अहिले तपाईँले मेरो मुद्दा फिर्ता लिन्छु भनेर माधव कुमार नेपालले निवेदनै हाल्यो भने पनि मुद्दा फिर्ता हुँदैन क्या। किनभने राष्ट्रपतिले संसद विघटन गरिसकेपछि अब राष्ट्रपतिले नै फेरि पुनर्स्थापना गर्ने अधिकार हुँदैन। उयो अदालतले पुनर्स्थापना गरिदियो भने मात्रै, नभएदेखि त्यही नै निरन्तर हुन्छ क्या। दुइटै भनाइ भनेको के भने अर्थहीन भनाइ हुन् क्या ती।
यही जेठ 7 को मध्यरातमा सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसपछि प्रतिनिधि सभा पुनर्स्थापना र प्रतिपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै बहुमत 146 सांसदले सर्वोच्चमा रिट दिएका छन्। यो रिटमाथि बहस गर्दै सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरिसकेको छ। सरकारको लिखित जवाब प्राप्त भएपछि असार 9 पछि निरन्तर सुनवाई हुने बताइएको छ। जनताको आवाज सुन्ने र सुनाउने थलोमाथि पटक पटक प्रहार गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको कदम संविधान विपरीत हो। सत्तारूढ दलका दुवै पक्षले यो मुद्दालाई जति विवादमा पारे पनि सरकार स्वतः हार्ने कानुनविदको तर्क छ।
सरकार निर्माणको लागि जम्मा चाहिँ 76 2 को सरकार निर्माणको लागि चाहिँ 3 दिन दिने, 4 दिन दिने, अनि 76-5 भनेको त झनै जटिल प्रक्रिया हो नि। अनि जम्मा 7 घन्टा दिने, 21 घन्टा पनि म भन्दैन, राति 12-2 बजे त मिटिङ बस्दैन नि, होइन? त्यो त केपी ओलीले मात्रै राति 12 बजे क्याबिनेट बोलाएर भङ्ग गर्न सक्नुहुन्छ। सामान्य चाहिँ मनुष्य चाहिँ के छ भने राति 2 बजे, 1 बजे चाहिँ 12 बजे चाहिँ मिटिङ बस्दैन। त्यसको लागि चाहिँ के छ भने एउटा वर्किङ our हुन्छ। त्यस निम्ति के हो भने यो त्यसमा this a fraud on the constitution, on the face of record. यो चाहिँ के छ भने it's a malafide exercise of power र एउटा धेरै ठुलो राष्ट्रिय धोखाधडी र राष्ट्रमाथि ठुलो ठगैती गरिएको छ, संविधानमाथि धेरै ठुलो फ्रड गरिएको छ।
गत फागुनमा सर्वोच्च अदालतले बिउताइदिएको एमाले आन्तरिक विवादका कारण विभाजनको मोडमा छ। यसै कारण अध्यक्ष ओलीलाई धक्का दिन नेपाल पक्ष देउवालाई प्रधानमन्त्री बनाउन लागि परेको थियो। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गरी एकता र विभाजनको द्वन्द्व चलाउनु मुलुकको हितका लागि निश्चय उपयुक्त होइन।